सम्पूर्णमा नमस्ते, मेरो नाम राम भुजेल हो। म चाहिँ रिसप जाँदैछु अहिले। अनि यो बाटो धेरैपल्ट म हिँड्नुपर्छ, मतलब महिनामा 4-5 पल्ट। र सधैँ यहाँ एकजना मान्छे म देख्ने गर्छु यो पछाडिपट्टि झोपडीमा। नेपाली बुझ्छ? हाँ? नेपाली? यो भात कसले ल्याइदिएको रहेछ, यो कन्डिसन रहेछ उहाँको चाहिँ। हेलो, नेपाली बुझ्छ? हाँ? थाक्छ? अनि मैले यसो बुझ्दाखेरि चाहिँ भाषा पनि केही बुझिनँ मैले, के भाषा हो, कुन भाषा हो, वो थाक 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 के भाषा हो केही बुझ्नु सकिनँ। र यो हाइवे हो मेरो, त्यहाँनिर मेरो बाइक छ। अनि म तपाईँलाई यहाँबाट देखाउँछु, धेरै मैला रहेछ यहाँनिर चाहिँ, एकदमै यो गार्बेज रहेछ जुन चाहिँ मान्छेले मैला पनि फ्याँक्ने गर्दो रहेछ। भित्र पुरा बोतलहरू छ, यो कटेरामा चाहिँ बस्दो रहेछ। र यो बसेको चाहिँ मैले कति कम्ती पनि लगभग 8 महिनादेखि देख्दैछु। 8 महिनादेखि जब यो म कन्टिन्युसली यो बाटो कुद्नु थालेँ बाइकमा, त्यति बेलादेखि म देख्दैछु। यो कुरा मैले कुनै पनि मेन स्ट्रिम मिडिया अथवा लोकल न्युज च्यानलमा पनि देख्न सकिनँ, कभर गरेको। सायद उहाँहरूलाई थाहै छैन होला। इनकेस कसैलाई पनि त्यस्तो खानेकुरा डोनेट गर्नु छ भने यहाँ दिँदा हुन्छ। मेरो यो भिडियोमा इन्टेन्सन यही थियो कि जस्ट तपाईँलाई मैले बताउनु थियो, जानकारी गर्नु थियो। कसैको जुन चाहिँ रियल लाइफलाई एक्सपोज गर्नु मलाई त्यस्तो केही इन्टेन्सन छैन। मतलब यो होइन कि म कन्टेन्टको लागि यहाँसम्म आएर भिडियो बनाउँदैछु यस्तो गरिब दुखीको भनेर। र म आफ्नै कामले रिसप जाँदैछु। धेरैपल्ट यो बाटो हिँड्नु पर्दाखेरि चाहिँ मैले धेरैपल्ट देखेँ उहाँलाई, र आजको दिनमा चाहिँ मैले भिडियो बनाएर जस्ट अपलोड मात्रै गरेको।